युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ।
उनीहरूको लागि बा I love you भन्दै नारा लाग्थ्यो।
अब कुनै समय राजा ज्ञानेन्द्रको विरुद्धमा हामीले नै, मैले पनि नारा लाएको हो होइन।
आज तिनै मानिसहरू जहाँ गयो त्यहीँ फलानु चोर देश छोड, फलानुलाई फाँसी दे भन्ने नारा लाग्न थालेको छ।
अब अहिले त्यही राजाको पक्षमा अहिले नारा लाउने पनि मै पनि हुँ भनेपछि त्यही विषयमा चाहिँ यो भिडियो छ, राम्रो हेर्नु।
कालो झन्डाले स्वागत हुन्छ उनीहरूलाई, जुत्ताको झटारो हान्न थालेका छन् जनताहरूले उनीहरूलाई। सारांशमा समयको चक्र ठ्याक्कै उल्टो दिशा घुमेर फेरि त्यहीँ पुगेको छ।
ठ्याक्कै उल्टो भइरहेछ क्या।
आखिर के भयो त्यस्तो 16-17 वर्षको बिचमा जसले जनता फनक्क 180 डिग्री घुमेर त्यहीँ पुग्न बाध्य भए? के छ जसले जनताको आक्रोश बढाएको छ?
यस्तो एनालाइज गर्ने, यस्तो खोज गर्ने, यस्तो तथ्य, यस्तो होइन।
के हो त्यो जसले जनतालाई निराश बनाएको छ? के छ जसले हिजो मुर्दाबाद भनेकै मानिसहरू या समूहहरू
टंक दाहाल भनेको चाहिँ नि, टंक दाहाल जस्तो अहिलेसम्मको मैले पत्रकारिता गरेँ, जस्तो पत्रकारिता गरिरहेछ नि, टंक दाहालले जस्तो चाहिँ खोज पत्रकारिता जस्तो यस्तो यस्तो तरिकाले खोजिरहेछ कि उसले यस्तो पत्रकारितालाई यस्तो खोजिरहेछ कि भनेको तथ्य होइन, प्रमाण बिना ऊ बोल्दै बोल्दैनन् क्या, भनेको यस्तो प्रमाणसहित बोल्छन् होइन, त्यो नै राम्रो छ क्या टंक दाहालको।
ती पो ठिक रहेछन् कि भन्ने ठाउँमा आज जनता पुगेका छन्। के छ त्यस्तो कारण? एक होइन, दुई होइन, सयौं कारण छन्। बाहिर देखिने कारण अनि भित्र नदेखिने कारण दुवै छन्। हिजो सत्तामा बस्ने र प्रतिपक्षमा बस्नेहरूले लगाउने गरेका आरोप जुन छन् ती आरोपहरू फेरिएका छैनन्, घटनाक्रम फेरिएका छैनन्, उस्तै छन्।
छैन,
आजको स्थिति बुझ्नको लागि, आज के हुँदैछ भनेर बुझ्नको लागि हिजो के भएको थियो त्यो बुझ्नुपर्ने हुन्छ, जो आजको भिडियोमा म बताउनेछु।
सही हो,
अनि समस्या मात्रै देखाउने होइन, आजको भिडियोमा त्यसको समाधान पनि देखाउनेछु।
सही हो।
भिडियो लामो हुने भएको र यसलाई दुईटा फरक फरक एङ्गलबाट हेर्नुपर्ने भएको हुनाले यो भिडियोलाई दुई टुक्रा पारेको छु, पार्ट 1 र पार्ट 2। त्यसमध्येको यो आजको भिडियो हो पहिलो पार्ट। यसमा नेपालका प्रत्येक आन्दोलन, ठुला साना आन्दोलन जसले व्यवस्था नै परिवर्तन गरे त्यस्ता आन्दोलन, तिनमा स्वदेशी र विदेशीहरूको भूमिका के थियो त्यो देखाउनेछु, एनालाइज गर्नेछु। हिजो भएका आन्दोलन र आज हुँदै गरेका आन्दोलनहरूको बिचमा तात्विक फरक के छ, किन फरक छन्, भित्रभित्र के हुँदैछ त्यो देखाउनेछु। त्यसपछि प्रत्येक पटक उठ्ने गरेको जनआक्रोशको कारण र तिनको सही निराकरणको उपाय पनि विश्लेषण गर्नेछु। नेपालका जनताले परिवर्तन चाहे, पटक पटक परिवर्तन भयो पनि एकपछि अर्को गर्दै चार चारवटा ठुला परिवर्तन भए देशमा। 2007 सालमा, 17 सालमा, 46 सालमा, 63 सालमा गएर चार पटक त नेपालमा व्यवस्था नै परिवर्तन भइसक्यो। प्रत्येक परिवर्तनमा जनतालाई एउटा आशा देखाइयो, निराश जनतामा आशाको एउटा सानो दियो जल्यो, त्यो झिल्को आगोमा परिणत भयो अनि मैहु भन्नेहरू पनि हार्न बाध्य भए, झुक्न बाध्य भए र परिवर्तन आयो।
व्यवस्था परिवर्तन भएको छ।
जतिपटक यस्ता परिवर्तनहरू भए प्रत्येक परिवर्तनमा परिवर्तनकारी शक्ति, आन्दोलनरत शक्तिहरूको एउटै नारा हुन्थ्यो, अहिले सत्तामा भएकाहरूले देश बर्बाद पारेका हुन्, हाम्रो सत्ता आयो भने देश ठिक हुन्छ, सही ठाउँमा आउँछ। अनि प्रत्येक पटक सत्तामा भएकोहरूको एउटै भनाइ हुन्थ्यो, अहिले पनि त्यही छ, यी आन्दोलनकारीहरू विदेशीद्वारा सञ्चालित हुन्, हामी नै राष्ट्रवादी हौँ। बाहिर देखिने गरी नेपाली जनता अनि भित्रभित्रै नदेखिने गरी विदेशीको शक्तिको प्रयोग प्रत्येक परिवर्तनमा भएका छन्। इतिहास साँची छ। विदेशीले जोडबल गरेर ल्याइदिएको परिवर्तनमाथि उसले भाग खोज्नु स्वाभाविक हो, सित्तैमा कसैले पनि केही गरिँदैन। त्यो हिजो पनि भयो थियो, आज पनि हुँदैछ छ। विशेष गरी नेपाली आन्दोलनमा विदेशी संलग्नता, अब यसलाई संलग्नता भन्नुहोस्, सहयोग भन्नुहोस्, सदाशयता, घुसपैठ, लगानी, सोलिडारिटी, जे नाम दिनुहोस्, विदेशीहरूले खेले कि खेलेनन् भन्ने मुख्य कुरा हो, किन खेले भन्ने मुख्य कुरा हो। आउनुहोस् त्यो पाटो हेरौँ विगतदेखि वर्तमानसम्म। 2046 सालको आन्दोलन, धेरै टाढा नजाउँ, 2046 सालदेखिको मात्रै घटनाक्रम हेरौँ एकपटक। एकदलीय पञ्चायती व्यवस्था थियो अनि त्यसका मियो थिए राजा। बोल्न, लेख्न, राजनीतिक दल खोल्न सबै निषेध थियो। त्यसो गर्यो भने व्यवस्था विरोधी मानिन्थ्यो। एकदलीय र निरङ्कुश पञ्चायती व्यवस्था होइन, अब देशमा बहुदल चाहियो, बोल्न लेख्न पाउनु पर्यो, मल्टी पार्टी सिस्टम चाहियो भन्दै नेपाली काङ्ग्रेस र वाम मोर्चा भनिने वामपन्थी दलहरूको एउटा सङ्गठन एकै ठाउँमा मिलेर आन्दोलन गरे त्यो बेलामा पञ्चायतको विरुद्धमा। आन्दोलनमा इन्डिया र अरू विदेशी शक्तिहरूको पनि हात छ, विदेशीले बोकेको आन्दोलन हो यो भन्ने आरोप बेला बेलामा त्यो बेलामा सत्ता पक्षमा भएको पञ्चायतले लगाउने गर्थ्यो आन्दोलनकारीहरूमाथि। जब आन्दोलन चर्कँदै गयो, अन्तिम धक्का दिनुपर्ने स्थिति आयो। इन्डिया र त्यहाँका नेताहरू खुलेरै बाहिर निस्किए। आन्दोलनमा, नेपालमा भएका आन्दोलनमा ऐक्यबद्धता प्रकट गरे, जुलुसमै भाग लिए। इन्डियाका ठुला ठुला नेताहरू नेपालमै आएर भाषण नै गर्न भ्याए।
ल,
जमेर सोलिडारिटी व्यक्त गर्यो इन्डियाले त्यो बेलामा। भनिन्छ इन्डियन सरकारको दबाब नभएको भए त्यो बेला त्यति चाँडै पञ्चायत ढल्ने थिएन। फ्रन्टलाइनमा नेपाली जनता नै थिए, नेतृत्व नेपालीहरूले नै गर्दै थिए, मर्ने र घाइते हुनेमा नेपाली नै थिए।
नेपाली नै
आन्दोलन नेपालीले नै गरेका थिए, तर भित्रभित्रै सहयोग र समर्थन थियो इन्डियाको, विदेशीको।
गरेको थियो विदेशीको।
यो सानो क्लिप हेर्नुहोस् त्यो बेलाको।
यस्तो पनि हुन्छ,
यहाँ देखिएका अग्रपंक्तिमा रहेका तत्कालीन ठुला र प्रभावशाली इन्डियन राजनीतिज्ञहरू नेपाल आएर पञ्चायतको विरुद्धमा गरिएका जुलुस र आमसभाहरूमा उपस्थित हुन्थे, भाषण गर्थे।
सबै इन्डियन के।
त्यो बेलामा खुल्लम खुल्ला सहभागिता जनाएका थिए उनीहरूले, ऐक्यबद्धता जाहेर गरेका थिए। त्यसमध्येमा यी मानिस चन्द्रशेखर पञ्चायत ढलेको 6 महिनापछि इन्डियाको प्रधानमन्त्री नै बनेका थिए। त्यो लेभलका मान्छेहरू नेपालमा आएर सोलिडारिटी व्यक्त गर्थे त्यो बेलामा।
चन्द्रशेखर
अन्तमा जेसुकै होस् पञ्चायतले घुँडा टेक्यो, बहुदल आयो, जनताले जिते, देशमा ठुलो परिवर्तन आयो। अब त केही होला कि भन्ने आशा जाग्यो मान्छेमा।
देशमा त परिवर्तन भएको थियो नि त्यतिखेर पनि।
माओवादी युद्ध त्यत्रो परिवर्तन भएको 5-7 वर्ष बल्ल भएको थियो। नेताहरूकै अनुसार शिशु प्रजातन्त्र थियो त्यो बेलामा। तर 2053 सालतिर माओवादीले हतियार सहितको युद्ध सुरु गर्यो, 40 सूत्रीय माग राखेर। त्यसमा पनि हजारौं मानिसहरू मरे, घाइते भए, अङ्गभङ्ग भए, विस्थापित भए। जनताको लागि युद्ध गरेको भनियो, आफ्नो सरकार आयो भने यो गर्छु त्यो गर्छु, काया पलट गरिदिन्छु भन्ने सपना देखाइयो जनताहरूलाई। यहाँनिर पनि सत्तामा बस्नेहरूले यो युद्ध विदेशीको बुइँ चढेर गरिएको हो, विदेशीको हात छ भनेर भनिरह्यो। अन्त्यमा 12 बुँदे सम्झौता भयो, माओवादी मूलधारमा आयो, संविधान सभाको चुनाव भयो। संविधान सभाबाटै नेपालको संविधान पनि बन्यो। माओवादीलाई सबभन्दा ठुलो दल बन्ने मौका पनि दिए त्यो बेलामा जनताले। त्यसपछि अहिलेसम्मका लगभग लगभग सबै सरकारहरूमा माओवादीले आफ्नो उपस्थिति जनाउँदै आएको छ।
माओवादी पहिलो पार्टी बनिएको थियो।
तर प्रश्न के हो भने अरूको सरकार भन्दा उनीहरू भएको सरकार के मानेमा फरक भयो, त्यसले जनतालाई र देशलाई के दियो, त्यो जनताले देख्न र चाख्न पाएनन्, अनुभव गर्न पाएनन्। आखिर उनीहरू पनि त्यही भ्रष्टाचारको आलमै डुबुल्की मार्न पुगे। भ्रष्टाचार र कुशासन घटेन, झनै बढ्यो। पछाडि बिस्तारै खुल्दै गयो कि युद्धताका उनीहरूलाई पनि इन्डियाले नै सहयोग गरेको रहेछ।
केही पनि भएको होइन नि।
इन्डियामा सेल्टर मात्रै होइन, ट्रेनिङ, पैसा र हतियार समेतको सहयोग भएको रहेछ इन्डियाबाट।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत में माओवादी आंदोलन चलवाया नेपाल।
सबै माओवादीहरू भारतमा बसेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे। तो ये
माओवादीहरू सबै दिल्लीमै बसेर होइन, उहीँबाट हतियार नेपाल भित्र्या हो, उहीँबाट ट्रेनिङ ल्याए हो, उहीँबाट सम्पूर्ण कुराहरू उहीँबाट गरेर चाहिँ माओवादीहरूले चाहिँ नेपालमा आन्दोलन के अरे भनौँ न एउटा विद्रोह सुरु गरे हो कि। त्यो चाहिँ अहिलेको होइन र भनेको एउटा कुख्यात एजेन्सी क्या, उसले पनि भन्छ क्या।
अब डेमोक्रेसी से नेपाल को क्या मिला, सवाल इसका है। 17 साल से डेमोक्रेसी है, 13 सरकारें बन चुकी हैं, पॉलिटिकल स्टेबिलिटी कहाँ है?
अब अरूको मुखबाट सुन्दाखेरि कन्सपिरेसी जस्तो लाग्ला, प्रचण्डकै मुखबाट सुन्नुहोस् एकपल्ट।
की फिलॉसफी, क्योंकि आप इंडिया में रहे, काफी इंडिया के अंदर आपको शरण मिली, आपको थोड़ी पॉलिटिकल ट्रेनिंग भी वहां मिली, पर यहाँ करके आप थोड़ा इंडिया से डिस्टिंक्ट रहना चाहते हैं, अलग रहना चाहते हैं।
ये बात जो आपने कल कहा ये गलत है कि हम इंडिया से थोड़ा डिस्टेंट पे रहना चाहते हैं, ये सही नहीं है। हम अच्छी तरह से जानते हैं इंडिया को। देखिए, हम इंडिया में बहुत साल तक हम अंडरग्राउंड भी इंडिया में रहे।
इंडिया से आपके पारिवारिक संबंध हैं, हाँ, इंडिया में रहे, आपकी
इसलिए
बहुत साल से पहले
इंडिया के
देखिए,
मैं अंडरग्राउंड भी यही
लोगों ने आपकी सेवा की।
दिल्ली से लेकर बेंगलोर तक सभी जगह, कलकत्ता से लेकर पंजाब तक सभी जगह हम रहे हैं, इसलिए हम अच्छी तरह से जानते हैं।
हुआ था भनिरहेको थियो। को कुख्यात हो
इंडिया के साथ हम अच्छा रिलेशन बनाना चाहते।
यो समयमा माओवादी इन्डिया र अमेरिकी सरकारको बिचमा भएका केही कन्भर्सेसनहरू, केही चिठीहरूको आदान प्रदान विकिलिक्सबाट निकालेर मैले एउटा भिडियो नै बनाएको थिएँ। त्यो भिडियो पनि हेर्नुभएको छैन भने हेर्नुहोला, त्यहाँ पनि धेरै कुराहरू खुलेका छन्। त्यो बेला तत्कालीन सरकार र विद्रोही माओवादी बीच 12 बुँदे समझदारी भयो।
यस्तो खोज, यस्तो एउटा यस्तो खालको त्यो खोजेर चाहिँ एउटा भिडियो बनाउँछ नि टङ्क दाहालले।
त्यो पनि इन्डियामै भयो, उनीहरूकै रोबरमा, उनीहरूकै संलग्नतामा भयो। इन्डियाले मध्यस्थता गरिदियो त्यो 12 बुँदे समझदारीको लागि। यो समझदारीको मुख्य हिस्सा भारत भएको कारणले उसले आफ्नो भाग खोज्नु कुनै नौलो कुरा भएन। सारांशमा त्यत्तिको जनधनको क्षति भयो। फ्रन्ट लाइनमा नेपालीहरू नै लडे, नेपाली नै मरे, नेपाली नै घाइते भए, नेपाली नै विस्थापित भए। तर भित्रभित्रै विदेशीहरूको पनि संलग्नता उति नै थियो त्यसमा भन्ने प्रशस्त प्रमाणहरू पाइन्छन् अहिले पनि खोज्ने हो भने। त्यो युद्ध पनि जसलाई जनयुद्ध भनियो त्यो पनि विदेशीको संलग्नता बेगर पुरा भएको होइन रहेछ। राजतन्त्र विरुद्धको आन्दोलन, राजा वीरेन्द्रको वंशनाशपछि राजा भएका ज्ञानेन्द्रको शासनकाल पनि विवादमुक्त हुन सकेन। गलत पात्रको छनौटदेखि माघ 19 सम्मको कदमले दाग लाग्दै गयो उनीमाथि। त्यो सँगै 62-63मा राजतन्त्र हटाएर गणतन्त्र ल्याउने आन्दोलन सुरु भयो। जनताहरू सडकमा आए, हजारौं लाखौं जनता राजतन्त्रको विरुद्धमा नारा लगाउँदै सडकमा आए। यहाँ पनि बाहिर देखिने गरी नेपाली जनता नै थिए सडकमा, घाइते।
घाइते हुने मर्ने नेपाली नै थिए, तर भित्रभित्रै विदेशी चलखेल पनि उति नै थियो। मैले झन्डै 14 महिना अगाडि जति बेला राजतन्त्र अन्त्य हुँदै थियो, नेपालमा गणतन्त्र आउँदै थियो, त्यो बेलामा नेपालमा के कस्ता घटनाक्रमहरू भएका थिए, कस्ता खेलहरू भएका थिए, पर्दा पछाडि र पर्दा अगाडि खेलाडीहरू को को थिए, त्यो सबै बुझ्नको लागि त्यो बारेमा लेखिएका लगभग 8-10 वटा किताबहरू पढेर, विकिलिक्समा भेटिएका गोप्य केबलहरू राखेर, त्यो बेलाका न्युजहरू सबैलाई केलाएर एउटा भिडियो बनाएका थिएँ। त्यो हेर्नुभएको छैन भने हेर्नुहोला, त्यसमा धेरै कुरा खुलाएको छु मैले। त्यो सब हेर्दाखेरि प्रष्ट रूपमा दरबार, सात दल, माओवादी, इन्डिया र अन्य केही विदेशी शक्तिहरूको बेजोड चलखेल भएको देखिन्छ। त्यो बेलामा सबै पक्षले आफ्नो आफ्नो पक्षबाट सकेसम्म खेल खेलेका थिए, त्यही देखिन्छ। अनि संविधान सभाबाट नेपालको संविधान बनाउँदाखेरि केसम्म चलखेल भएको थियो, कुन हदसम्मको दौडधुप थियो, त्यो जान्नको लागि इन्डियाको पार्लियामेन्टमा तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले त्यो बेलामा के भएको थियो भनेर दिएको यो मन्तव्यको एउटा टुक्रा पनि हेर्नुहोस्।
विदेशी हस्तक्षेप बिना चाहिँ नेपालले केही गर्नै नसक्ने यहाँ, यही चाहिँ मलाई अचम्म लाग्छ क्या।
जिस समय ये संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की इंगेजमेंट भारत की हुई है।
यो सुषमा स्वराज हो क्या, विदेश भारतको परराष्ट्र मन्त्री सुषमा स्वराज।
जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाराई यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए और जून में और अगस्त में शेर बहादुर देउबा यहाँ आए। और जून में मैं स्वयं वहां गई और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो अलग मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या?
हाम्रो देशमा संविधान बन्दै थियो, आशीर्वाद र दौडधुप थियो छिमेकीतिर।
हेर्न
अनि त्यो बेला अन्तिम अन्तिम समयतिर भएको विदेशी चलखेल र भेटघाटको यो सानो क्लिप पनि हेर्नुहोस्।
रेगुलर होइन यहाँ है।
Have you brought, sir?
Whatever message I have brought, I'll give to His Majesty, not to the media.
अचम्म लाग्छ क्या, नेपालमा एउटा राजनीतिक अलिकति परिवर्तन, राजनीतिक फेरबदल हुनुमा चाहिँ इन्डियाकै हात हुने गराउने क्या, इन्डियाकै हात हुन्छ भन्ने चाहिँ एउटा कमेडी है यो।
Girija बाबू हमारे बड़े पुराने मिलने वालों में से हैं। हमारे राष्ट्रीय आंदोलन में इन्होंने हिस्सा लिया और यहाँ के बड़े प्रमुख प्रतिष्ठित नेता हैं। तो इनसे सारी परिस्थिति जो नेपाल की है उसके बारे में बातचीत हुई, विश्लेषण हुआ। तो अब हम यही आशा रखते हैं कि कल महाराजा से मेरी जो भेंट होगी उसके पश्चात कुछ समाधान हो सके, ऐसी हमारी।
माननीय अध्यक्ष महोदय, माननीय अध्यक्ष महोदयको अनुमतिले।
मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन।
राजाको अन्तिम राजा भएको अन्तिम भाषण
जे होस्, अलिकति तत्कालीन राजाको गल्ती, अलिकति नेपालमा जनताले गरेको आन्दोलन, अलिकति तत्कालीन 7+1 8 दलको गठबन्धन र अलिकति विदेशीको पुस, त्यो सबै मिलेर त्यो बेलामा राजतन्त्र सिद्धिएको थियो नेपालबाट। भनिन्छ त्यो बेलामा एउटा सम्झौता भएको थियो, तर सम्झौता कसैले पनि अहिलेसम्म बाहिर ल्याउन सकेको छैन।
यही हो क्या। त्यतिखेर भनेको छ, राजाले पनि भनेको छैन क्या अहिलेको यो सम्झौता चाहिँ गोप्य छ क्या।
जे होस्, नेपालीकै मात्रै कारणले राजतन्त्र गएको थिएन, यी घटनाक्रमले प्रश्न देखाउँछ। जेसुकै होस्, जनता जनार्दन, डिसिजन वाज मेड। तत्कालीन राजा ज्ञानेन्द्र दरबार र राजकाज छोडेर जनताको नासो जनतालाई नै फिर्ता गरेको छु भन्दै सामान्य नागरिक भएर निस्किए दरबारबाट। तत्कालीन राजा साधारण नागरिक बन्छन्, पूर्व राजा बन्छन्, नेपाल गणतान्त्रिक देश बन्छ, गणतन्त्र घोषणा हुन्छ। त्यसपछि के भयो? सबैको आँखा अगाडि छर्लङ्ग छ अहिलेको जनआक्रोश। अहिले नेपालमा गणतन्त्र आएको 17 वर्ष भएको छ। विश्व परिस्थिति बदलिएको छ, भू राजनीति बदलिएको छ, नेपालभित्रकै पनि जनताको मनस्थिति बदलिएको छ। यहाँका जनताले धेरै देखिसकेका छन्, धेरै भोगिसकेका छन्, आजित भइसकेका छन् यहाँका जनताहरू। हिजो ज्ञाने चोर देश चोर भन्नेहरू अहिले राजा आऊ देश बचाऊ भन्न थालेका छन्। अहिले पूर्व राजा ज्ञानेन्द्र गएका प्रत्येक भेलामा जम्मा हुने मानिसहरूको भिड बढिरहेको छ। अहिले देखिने ती पनि नेपाली जनता नै हुन्। वर्तमान व्यवस्था या नेता या भ्रष्टाचार या कुशासनप्रति जनताको आक्रोश र निराशा पोखिएको प्रष्ट देखिन्छ यो बेलामा। ठ्याक्कै 46मा जे भयो, 63मा जे भयो, अहिले त्यही माहौल बन्दै गएको देख्न सकिन्छ। यहाँनिर पनि बाहिर बाहिर नेपाली जनता नै छन्, तर विदेशी सद्भाव भन्नुहोस्, हस्तक्षेप भन्नुहोस्, सहयोग भन्नुहोस्, जे नाम दिनुहोस्, विदेशीको संलग्नता छ कि छैन त यो बेलाहरूमा? कतै पहिला जे खेल हुन्थ्यो लगभग त्यही खेल हुँदै गएको त होइन। त्यो बुझ्नको लागि यहाँनिर अहिले हुँदै गरेका केही घटनाक्रमहरू हेर्न आउनुहोस्। 2024 को मार्चमा भुटानका राजा इन्डियाका प्रधानमन्त्रीलाई भेट्नको लागि जान्छन्। भनिन्छ त्यहाँ नेपाल र त्यहाँको राजतन्त्र अनि हिन्दू राज्यबारे केही गोप्य कुरा भएको थियो दुईजनाको बीचमा। 2024कै अक्टोबरमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटानका राजाको निमन्त्रणामा भुटान जान्छन्। पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँ राजकीय सम्मानका साथ स्वागत गरिन्छ। भनिन्छ त्यहाँनिर नेपालमा राजतन्त्र, हिन्दू राज्य र मोदीको सन्देशबारे केही छलफल भएको थियो। 2024कै डिसेम्बरमा भुटानी राजा नेपाल आउँछन्, विशेष गरी लुम्बिनीको भ्रमण गर्छन्। लगभग त्यही
फेरि यस्तो हुन्छ है, यो के अरे भुटान चाहिँ लगभग इन्डियाको उसमा चलेको छ भन्ने एउटा भनाइ छ होइन। जस्तो भुटानको राजाले चाहिँ नेपालको राजालाई समर्थन गर्नु भनेको इन्डियाले चाहिँ नेपाललाई समर्थन गर्नु अप्रत्यक्ष रूपमा भन्ने बुझिन्छ है, बुझिन्छ यो कुरामा चाहिँ है त।
समयमा नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह पनि लुम्बिनी नै गएर पूजापाठ गर्छन्। भनिन्छ नेपालमा पनि भुटानी राजा र ज्ञानेन्द्र बीच केही गोप्य बैठक भएको थियो। त्यसको एक महिनापछि अर्थात् 2025को जनवरीमा ज्ञानेन्द्र इन्डियाको भ्रमण गर्छन् र योगी आदित्यनाथसँग भेटघाट गर्छन्। योगी आदित्यनाथसँग ज्ञानेन्द्रको राम्रो सम्बन्ध रहेको छ भनेर बारम्बार आउने गरेको छ। उनी नेपालको छिमेकी राज्यको मुख्यमन्त्री पनि हुन्, मोदीका दाहिने हात मानिन्छन्। ठिक त्यही बेला अमेरिकामा नयाँ राष्ट्रपति भएर ट्रम्प आइसकेका हुन्छन्। त्यहाँको हावा परिवर्तन भइसकेको हुन्छ, जियो पोलिटिक्सको गियर चेन्ज भइसकेको हुन्छ त्यतातिर। फेब्रुअरी 13मा इन्डियाका प्रधानमन्त्री मोदी अमेरिका पुग्छन् र अमेरिकी राष्ट्रपति ट्रम्पसँग मिलेर एउटा संयुक्त पत्रकार सम्मेलन गर्छन्। सो क्रममा बङ्गलादेशबारे सोधिएको एउटा प्रश्नमा ट्रम्पले प्रष्टसँग भनिदिन्छन्, I leave Bangladesh to Mister Prime Minister.
But I will leave Bangladesh to the Prime Minister.
अर्थात् बङ्गलादेशबारे म बोल्दिनँ, मोदीले जे गर्छन् त्यसमा मेरो समर्थन छ। यसअघि डिप स्टेट मार्फत यी क्षेत्रहरूमा खेल्दै
बङ्गलादेश र भुटान भनेको चाहिँ अप्रत्यक्ष रूपले हामीले देख्दाखेरि चाहिँ के अरे हामीले देख्दाखेरि चाहिँ अब उनीहरूले देखाएको, उनीहरूले नै चलाए जस्तो देखे पनि तर आशीर्वाद भनेको चाहिँ इन्डियाको हुन्छ है। बङ्गलादेश र भुटानलाई चाहिँ एकदमै इन्डियाले नै चलाए जस्तो नै छ, ऊ छ है के छ के।
आएको अमेरिकाले अब रुट परिवर्तन गर्न सक्ने सङ्केत दिएको छ। त्यसमार्फत नेपालबारे कुरा भएको सुनिँदैन त्यहाँ, तर भनिन्छ अमेरिकाले पनि इन्डियाकै आँखाले नेपाललाई हेर्नेछ अब। अर्थात् दक्षिण एसियामा इन्डियाको जे धारणा छ सायद अमेरिकी धारणा पनि त्यही हुन सक्ने सङ्केत त्यो पत्रकार सम्मेलन मार्फत मिलेको छ।
एक्ज्याक्टली क्या।
त्यसपछि त्यसको केही दिनपछि ठ्याक्कै भन्ने हो भने 5 दिनपछि फेब्रुअरी 18मा प्रजातन्त्र दिवसको मौका पारेर ज्ञानेन्द्र शाहको सन्देश आउँछ, अब समय आएको छ। उनले जनताको साथ माग्छन् त्यहाँनिर।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
किनभने सबै कुरामा सिक्वेन्स मिलाएको छन् क्या राजाले पनि सबैतिर सिक्वेन्स मिलाएर चाहिँ यो शब्द बोलेको छ। किनभने अब समय आएको छ भनेर सबैतिर सिक्वेन्स मिलाएर चाहिँ यो शब्द भनेको छ क्या राजाले।
त्यसले अर्को हलचल पैदा गर्छ र नयाँ लहर सुरु हुन्छ। त्यसको 2 दिनपछि अर्थात् फेब्रुअरी 21मा बदलिँदो सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति आवश्यक पर्ने भन्दै प्रधान सेनापति अशोक राज सिग्देलले बताएको कुरा बाहिर आउँछ पत्रपत्रिका मार्फत। अर्थात् सेनाभित्र पनि यो बारे केही न केही छलफल हुँदैछ र रणनीति बन्दैछ भन्ने प्रष्ट सङ्केत आउँछ।
भइसक्यो त,
त्यहीबीच दुर्गा प्रसाई इन्डिया गएर केही भेटघाट गर्छन् उच्च स्तरीय। फिर्ता आएपछि अरूले जस्तो कुरा लुकाउने होइन, म हाकाहाकी बोल्छु भन्दै त्यहाँ ठुला मानिसहरूसँग कुरा भएको कुरा स्वीकार्छन्। यो हो मार्च 1 को त्यो क्लिप।
लुकाउँदा रहेछन् होइन, सबैजना जाने त्यहाँ नमस्कार, उता गएर लम्पसात पर्ने अनि यता आएर राष्ट्रवादी कुरा गर्ने। म चाहिँ त्यो होइन। उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ, त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो।
पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदाखेरि एयरपोर्टबाटै नजरबन्दमा राख्ने षड्यन्त्र भएको भन्दै राप्रपा र दुर्गा प्रसाई लगायतले जनतालाई त्यहाँ उपस्थित भएर सपोर्ट गरिदिन आह्वान गर्छन्। माओवादीले केही समय अघिदेखि गरिरहेको आफ्नो पूर्व निर्धारित कार्यक्रम तराई मधेस जागरण अभियान पछिल्लो समय विकास हुँदै गएको राजनीतिक घटनाक्रमको कारणले भन्दै स्थगित गर्छ र राजधानीतिर हानिन्छ।
त्यहीँ स्थगित गरिदिन्छन् क्या।
एकपछि अर्को गर्दै नेताहरूका भनाइहरू बाहिरिन्छन्। संयम अपनाउनु भन्दा पनि झन चिड्याउने खालका अभिव्यक्तिहरू आउन थाल्छन् नेताहरूबाट।
यत्रो भूकम्प आयो कि त्यो समयमा होइन, यति भूकम्प आयो कि त्यो बेलामा होइन,
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा भाइ माराको आफ्नै वंश मास्नेले आएर अहिले फेरि धाक लगाउन मिल्छ।
हेर होइन प्रचण्डको यो अभिव्यक्ति छ नि, जस्तो यत्रो जिम्मेवारी व्यक्ति भएर चाहिँ यस्तो फट्रास बोलिदिएको कि Oh my God,
त्यसपछि आउँछ फागुन 25 गते अर्थात् मार्च 9। एयरपोर्टदेखि निर्मल निवाससम्म उर्लिएको यो जनलहर त देखिसक्नु भएको होला तपाईँहरूले।
के नगरौँ।
विदेशी मिडियाहरूले समेत यसको राम्रो कभरेज गरिरहेका छन्। उक्त जुलुसमा विदेशीको फोटो ठ्याक्कै भन्ने हो भने योगी आदित्यनाथको फोटो राखेको भन्दै विरोध पनि सुरु हुन्छ, चर्चा परिचर्चा सुरु हुन्छ। अर्थात् समग्रमा जसरी अघिल्ला आन्दोलनहरूमा यसै गरी जम्मा भएका मानिसहरू नेपाली नै हुन्थे, दुःख नेपाली नै पाउँथे, घाइते हुने नेपाली नै हुन्थे, मर्थे नेपाली नै, नेताहरूको साँठगाँठ विदेशीसँग प्रमाणहरू बाहिरिन्थ्यो, अहिले त्यही क्रम दोहोरिएको त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
आउँथे नेपाली नै हो, मर्थे नेपाली नै, विदेश
साथसाथै सरकार समर्थितहरूले पनि यो जनलहरको स्वस्फूर्त सहभागिता जनाउने मानिसहरूलाई होच्याउने गरेका केही भनाइहरू, पोस्टहरू आएका छन्। भाडाका सिपाही, पठाओका ड्राइभर, खेताला जस्ता शब्दहरू उनीहरूले बोल्न बन्द गर्नुपर्छ। जनतालाई चिड्याउन बन्द गर्नुपर्छ।
सही हो,
जनताको प्रतिवाद यसै गरी सुरुमा साधारण देखिन्छ, तर जब यो सल्किन सुरु हुन्छ कसैले पनि निभाउन नसक्ने गरेको आगो बन्छ।
सही हो,
हिजो भएको यो भिडमा एउटा पोस्टर देखाएर प्रश्न गर्नेहरूले हिजो यसै गरी जम्मा भएको अर्को आन्दोलनको त्यो भिडमा विदेशीहरूकै उपस्थितिलाई कसरी व्याख्या गर्छन्?
एक्ज्याक्टली,
हिजो आफूले गरेको आन्दोलनमा विदेशी मिसिँदा चाहिँ सही हुने, तर आज अरूले गरेको आन्दोलनमा एउटा पोस्टर देखिँदा, एउटा फोटो देखिँदाखेरि गलत भयो भन्ने नैतिकता यी नेताहरूमा छ कि छैन?
सही हो, सही हो। तर्सिनु पर्ने कुरै छैन,
त्यो प्रश्न आफैले आफैलाई सोध्नुपर्छ।
छैन।
यी सबै घटनाक्रमहरूलाई इङ्गित गर्दै मैले मेरो सोसल मिडियामा एउटा पोस्ट गरेको थिएँ। हिजो पञ्चायतले यसै गरी निस्किएको जनताको आक्रोश र वितृष्णालाई केही मानिसहरूको झुन्ड सम्झँदाखेरि पञ्चायत सकियो। त्यसपछि पनि जसले यो आक्रोशलाई चिन्न सकेनन् र सम्बोधन गर्न सकेनन् ती सिद्धिए। आज पनि जसले यो जनताकै लहर हो, यिनीहरू जनता नै हुन्, सम्बोधन हुनुपर्छ भनेर बुझ्दैन, ती पनि सिद्धिनेछन्। यो राजाको समर्थन होस् या अहिले भइरहेको व्यथिति र अराजकताप्रतिको वितृष्णा होस्, जेसुकै होस्, यसले केही मागेको छ, जनता वाक्क भएका छन्, बेलैमा सम्बोधन नभए यसले अर्को रूप लिन सक्छ। अब यो सबै हेरिसकेपछि यति।